ए हल्का अहिले चाहिँ खुल ल हामी बजार हिँडेको है साथीभाइहरू। बजार छुप्ला होइन कम कति धेरै के के मेरो अब पुरानो भिडियोहरू कोसेली घिउ तामा पञ्चायत बाटो बजार साथीहरू उठिसके जस्तो छ। गुड मर्निङ फ्रम खोटाङ बुइपा फुलेली, ठाडो फुलेली, मेरो मामा घर, मामालो घर। अनि बिहानै उठेको त हेर्नु न, म त जाडोले बिजोग भएछ त्यो। तल टाढीतिर चाहिँ एकदम गर्मी थियो, अहिले यहाँ चाहिँ जाडो अनि प्लस पानी पनि परिरहेको छैन। लुक गाइज, मौसम यस्तो पानीमा त जुग्गै जुगा लाग्छ, म कसरी जाउँ? ए मौसम हेर्नु न यस्तो छ। ए अन्त भर्खर उठेको, उठ्दाखेरि बिउजिँदाखेरि 5:30 भएको थियो। 5:30 बजी बिउजिन्थ्यो, बिउजेको, तर जाडोले उठ्न नसकेको कि म त पुरा। ए अनि पुरा दिनाको लुगा लाएर बसिरहेको छु। मेरो त हिजो लगाएको लुगा कुरै कुरो भएर हेर्नु न। स्टे ट्युन गाइज, आज एकदमै रमाइलो भ्लग हुनेवाला छ है त, रमाइलो भ्लग। के विधि जाडो हो यो साथीभाइहरू, के विधि जाडो, यहाँ त जाडो छ त। मामाजी जानुहुने?
अब लाग्नु पर्यो हौ मान्छे।
सिम्रो मलाई यहाँ टुथपेस्ट देऊ बाबा।
त्यो काम सकेपछि आइज। कुरा बुझिस् क्या? त्यति काम चाहिँ सिधै छ क्या यहीँ आउनु।
है यस्तो पानी पर्यो छिटो यसमै हालेर दिने। मेरो किचन चाहिँ यता, चल्ला यता यस्तो छ है मेरो मामा घर। यो चाहिँ पुरानो घर हो, यो चाहिँ किचन, यो चाहिँ घर।
खाना चाहिँ आफै पकाउनु है।
खाना आमै पकाउँछ अब भनेको। तपाईँ खाना आउनुहुन्छ कि नै?
म चाहिँ ऊ त्यो ऊ भेट्यो भने ऊ टिपेर ल्याइदिन्छु क्या।
के ऊ के भन्छ? टिम्बुर?
अँ,
किवी। भाजीलाई बिहान बिहानै। मामा अनि पाक्दैन रे त, पछि दिनाले पठाइदिन्छु भन्नुभएको छ। सुन्तला बुनु, सुन्तला हो, सारी सुन्तला जारी। पानी परेको गाइस, खतम भयो, खतम पानी। साथीभाइहरू, अब साथीहरू म चाहिँ यहाँ भान्सा गर्दैछु है। अनि यी दिनाले काठमाडौँ लानलाई घिउ रेडी गर्नु हुँदैछ नि, म तताउँदैछु। घिउ कति साह्रो चिसो हो क्या आज, मलाई यस्तो जाडो लागिरहेको छैन साथीभाइहरू, भन्नुहुन्छ नि। सिम्रो यो समाउ। साथीहरू मेरो कोसेली घिउ तामा। अनि खोइ त बजार भनौँ राम्रैसँगले भनेको त पानी परेर हैरान गर्यो त साथीभाइहरू। के हो यस्तो? कतिवटा छोप्यौ? अब दुईवटा बाँकी रह्यो। पानी हेर्नु न पानी। साथी पानी परेर बिजोग भयो त हौ, म त जानु पऱ्यो भनेको यहाँ रेडी हुँदैछ, म चाहिँ रेडी साथीहरू, रेडी। ओके साथीभाइहरू, म चाहिँ अब माउलोबाट निस्किनु लागेको। अनि आज चाहिँ पानी परिरहेको थियो अघिसम्म, अहिले चाहिँ मौसम पुरा खुलिरहेको छ, हेर्नु सक्नुहुन्छ। अब म चाहिँ निस्केको साथीभाइहरू, अब यहाँबाट चाहिँ म गाउँ गाउँ डुल्दै डुल्दै अलिअलि मतलब हिँड्दै जानुपर्ने भयो। आज टेम्पो नभ्याउने भएर म हिँड्दै नै जाँदैछु। त्यही भएर यहाँदेखि तलतिर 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 बाटो कता कता छ, मलाई डर लाग्नेवाला छ। त्यही भएर साथीहरू तपाईँहरू चाहिँ मसँग साथमा रहनु पऱ्यो है त। यो मेरो मोबाइल किन पो बोलाउँछ, कम्ता स्टोरेज फुल होइन, कम कति धेरै के के मेरो अब पुरानो भिडियोहरू केही राखेको छैन कि साथीहरू, त्यही पनि स्टोरेज फुल कि फुल भन्दैछ, फेरि भनिसक्यो होला, के गर्नु यस्तै हो। स्टोरेज फुल भएर केही पनि खिच्न नपाइएला जस्तो छ साथीहरू गाउँघरको त। मैले कसको घर पो त्यो धिरनीहरूको घर होइन हो त, धिरनहरूको घर। आम्मा म यस्तो तल झरिसकेँ हो र। यहाँदेखि अब यस्तो तेर्सो तेर्सो जाने हो क्या। एनिवे गाइज, धिरने दाजैलाई पनि धेरै सम्झेको छु मैले। सबैजनालाई अब जुगा सुगा चाहिँ नटाँस्छ प्लिज, मेरो सेसन्तर मेसन्तरहरू अरू सबै कुरा टाँसिया है त। फाइनली साथीहरू मैले रोड भेटिसकेको छु, फाइनली फाइनली फाइनली। अब जुगाको डर अलिअलि हुन्छ हौ यहाँ परतिर, अनि रोड पनि फेरि एकदम दामी दामी हुन्छ नि हाम्रो गाउँतिर। ए हेर्नु न ल है साथीहरू, हिँडेको बल्ल एक फुइदुङको जङ्गल काटेँ साथीहरू, यहाँ भारी पनि बोक्न नसक्ने। यहाँ हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो माउलोको ऊ रहेछ है, के पो खालिङ विकास मञ्च होइन रहेछ मञ्चहरू। यो बाटो नै रहेछ।
यो बाटो पनि रहेछ। अस्तिको पालि आएर यहाँनिर फोटो खिचेर गएको थिएँ, यसपालि एक्लै छु। सो that guys, म सही सही जानुपर्ने हुन्छ। कसले फोटो खिचिदिन्छ? खिचे पनि आफै, नखिचे पनि आफै, होइन त साथीहरू? It's okay, no problem. Storage full भएर साथीहरू, यो गाउँमा डुलेको, मामाहरूकोमा पसेको कुनै पनि भ्लगै लिन पाएन। अनि पानी पर्न थाल्यो साथीभाइहरू, त्यही भएर म एकदम रसमा जानुपर्ने हुन्छ। तपाईँहरू मसँगै रहनुहोला। पानी परेको हेरेर फेरि भगवान् मलाई पापै बनाउने भयो कि क्या हो नि पानी मौसम इन्द्रदेव। आवाज सुन्नु नआउँछ त्यो जङ्गल। आइसकेँ यहाँ माथि। अनि दादाकोमा आएर माउलोबाट सिधै गाउँ डुल्दै डुल्दै आएर अनि हिँडेकै बजार यस्तो पानीझरीमा। होइन त केटाकेटी हो, बजार हिँडेको नि त, होइन त मेरी नाना? ल हामी बजार हिँडेकै साथीभाइहरू, बजार बजार सबैजना मिलेर यहीँ मातेर मर्छु त। ल बजार हेर है साथीहरू, बजार।
यो पछाडि जाँदैन हो, पछाडि जाँदैन हो यो झ्याल।
बुइपा ए के अरे बुइपा पञ्चायतको बाटो आइपुग्यो। थोरै कमेडी गरेको होइन, बाटोमा आयो कसरी पो हो हजुर? के छ पञ्चायत बाटो बजार हो साथीहरू, उठिसके जस्तो छ। हामी आउँदैछौँ भर्खरै, यसरी लाग्छ कि बजार चाहिँ लाग्न चाहिँ। ऊ माथि एलम्बरको ऊ मूर्ति त छिगिरहेको रहेछ। म चाहिँ यता पानी पर्दैछ त्यसमाथि। कति हामी चाहिँ बजार घुम्दैछौँ। स्टोरेज फुल भएर मेरो दिमाग फुल भइसकिसकेको छ साथीहरू। नाना र म पुरा टुक्कु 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 हिँड्दै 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 हिँडिरहेको छौँ बजार। शुक्रबारे बजार के हो साथीहरू यस्तो यो।
2-3 बजी आएर बजार खोजेर भेटिन्छ।
पहिला त 4 रातिसम्म हुन्थ्यो भाइ। बाई। पहिला त होइन, पहिला त न यो बजार त नि रातिसम्म लाग्थ्यो के भन्नुभएको, रातिसम्म। बल्ल बल्ल यति बेला मान्छेहरू आउँथ्यो क्या बजार गर्न।
मान्छेहरू हुँदैन।
के भएको यो चाहिँ यसपालि चाहिँ हेर्नु न फेरि बजारको बाटो नि ओ my God छ नि, हेर्नु न एलम्बर यो खुलेको भए कस्तो ठुलो देखिँदैन न यहाँबाट है।
अनि नजिकबाट।
अब यी यति नै बजार चाहिँ यसरी लाग्छ है साथीहरू, माथिबाट यस्तो हुन्छ नि, तलबाट आफ्नो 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 भाग हुन्छ क्या। ए यस्तो Look at guys. खुसी। चप्पल चाहियो, चप्पल कुन चप्पल चाहियो साथीहरू तपाईँहरूलाई? यता हँ? को भाइ? को भाइ? कुन त चिनेन म। ल हामी साथीहरू यहाँनिर यलम्बरको पार्कमा हिँड्दै हिँड्दै आएको छौँ नाना र हामी। स्टोरेज फुल भएर हामी पुरा बिजोग छ। एभ्री फुटेजमा मैले स्टोरेजको मात्रै कुरा गरेको छु, अति मेरो दिमाग पड्किनु लाग्छ त्यही भएर। है साथीहरू, ए यस मेरो भाइ हो। आम्मा हेर्नु न, आहे ल है हाम्रो पुर्खा हजुर। आम्मा मम्मा लु कति राम्रो देख्यो। यो चाहिँ वाबु चिन्डो अनि के भन्नुहुन्छ त्यही हो। ल बुइबा बजार यस्तै साथीहरू, यता पनि हेरिहाल्नु। अनि यहाँ पछाडि हामी एलम्बरको मुनिबाट, ऊ एलम्बर, हामी यहाँ मुनिबाट हेर्नु न, यो खुट्टा जुत्ता कत्रो, म जत्रो मान्छे त चारवटा पसेपछि मात्रै जुत्ताको लेस भेट्दो रहेछ, नत्र त भेट्दैन होइन कान्छा? ए फेरि उता देखिन्छ हौ, यो जोडीहरूलाई पनि गाह्रो छ हौ, भरे फेरि पब्लिक भइगयो भने त टेन्सन हुन्छ। डाँडामा छौँ, बजारै सकिसकेको छ, अब के हेरेर जानु। हामी बजारबाट फर्केको है साथीभाइहरू, मेरोसँग फोनमा चार्ज छैन, उतै भेटौँला। कोसेली बोकेर हिँडेको हामी यहाँ तल के भन्छ हाम्रो तिम्माकोमा गएर हामी गाउँ डुल्दैछौँ। अब भाउजूले ऊ काँक्रा यत्रो कोसेली बोक्नु भएको छ।
ठुलो छ, ठिकै हो।
ए मेरी आमाले आँखा देखिनन् कि क्या हो यता? ल है आमा, आँखा देखाउँदै हिँड्दैछु है म यहाँ। आमाले आँखा देखिनन् साथीहरू, यहाँ आँखा देखाउँदै हिँड्नु पर्यो होइन बाटोमा।
मैदानबारी छ।
मैदानबारी छ होइन,
अनि फेरि रोड पनि त छ।
रोड त छ नि
थोरै मात्रामा,
थोरै मात्रामा होइन भाउजू?
तर ऊ छ र पो त घाँसै पुरेर
घाँस त अब बर्खामा यस्तै हो, यस्तै हो यहाँ, यस्तै हो आमा बर्खामा। लु आइपुग्यौँ हामी घर गाउँ डुलेर। Good morning from Khotang Bichgaun. अनि औषधिले बाँचेको जिन्दगी।
औषधि के भन्छ ग्यास्ट्रिकको अनि भमिट रोक्नेको औषधि खाइसकेँ। हिजोदेखि डाइरिया भएको भएछ साथीहरू। अनि हिजो चाहिँ त्यो के भन्छ यो बजारको भ्लगहरू खासै खिच्न पाएन, अनि उता गाउँटोलीको भ्लगहरू पनि खासै खिच्न पाएन, किनभने स्टोरेज फुल भएको भयो थियो। अनि हिजो मैले एउटा भ्लग अपलोड गरेर अनि स्टोरेज खाली गरेर आज चाहिँ गर्दैछु। अब डाइरियाको औषधि खाउँ साथीहरू। हेर्नु हेर्नु न कस्तो बिहानै उठेको, आज 4 बजे उठेको हामी, आज 4 बजे। कस्तो क्लिन देखिरहेको छ क्या त्यो खिच्यो चाहिँ हाम्रो यता छ। औषधि खाउँ है साथीहरू। हामी हिँडेकै साथीहरू, रेडी हुँदैछौँ, ब्याक टु केटिएम हुँदैछौँ आज हामी फाइनली साथीहरू, फाइनली। तर कति कस्तो हिजो अस्ति भर्खर आयो जस्तो लाग्यो, 2 दिन मात्रै भयो जस्तो लाग्थ्यो। सबै कामहरू सकाएर पनि फर्किनु पो लाग्यौँ साथीहरू। यस्तै हो गाउँघरको माया होइन, त्यही भएर त मान्छेहरू बेसिकली चाहिँ गाउँमै बस्नु चाहिन्छ प्रायः जसो चाहिँ, होइन न? अब त के गर्नु आमौ, हिँडेको है अब के गर्नु, अब जानै पऱ्यो।
अब हिँडेको अब माया लाग्दा लाग्दै छोड्नुपर्छ गाउँ।
ए के गर्नु, त्यही छ है।
के गर्नु मम्मी,
आमो काम छुट्टी छ, के गर्नु, जानु पऱ्यो नि।
आफ्नो कर्म फल हो।
अलिकति लेप गर्दा घस घाँस गर्छु ल। यहाँ हाम्रो गाडी आइसक्यो साथीहरू, हाम्रो गाडी आइसक्यो गाडी। हामी घर निस्कनलाई रेडी होइन त।
हामी त्यता आएको थियौँ।
हिँडेको के भन्छ है खोइ। पञ्चायत बाटो आइपुग्यौँ पुक्लु। अब यहाँबाट हामी गाडी चढेर जानुपर्ने हुन्छ। यहाँ चाहिँ टेम्पोमा आएको यहाँसम्म चाहिँ साथीहरू। यो के साह्रो हुस्सु लागेको भनिदेऊ भनिदेऊ बाबा भनिदेऊ। ऊ यहाँनिर एलम्बरको मूर्ति नै नदेख्ने गरेर हुस्सु लागेको छ हौ साथीभाइहरू। हामी यस्तो हिजो शुक्रबार बजार भरेको साथीहरू, म त बिहोस भएँ झन्डै। छ्यायो नाना त्यही सुती जाँदैछ छ्याउनु।
यो गाडी रोकेपछि सुतेको अझ।
हाम्रो अष्टपाजुकोबाट अब चाउचाउ किनेर लानु पऱ्यो। मेरो मम्मीलाई चाहिँ एकदम मनपर्छ रम्बा चाउचाउ, मलाई पनि मनपर्छ नर्मल्ली, तर आएर चाहिँ खाना चाहिँ खाएन। मेरो मम्मी हँ मम्मीलाई लगिदिन्छु, मेरो मम्मीलाई। शुक्रबारे बजार, यो चाहिँ शुक्रबार, शुक्रबारे बजार बजार।
बजार आएको पनि हिजो यस्तै राखेको हुन्छ।
के एउटा चाहिँ बिहोस हुँदै हिँडिरहेको छ नि।
नानी लडाउँछ
ए आमा चाहिँ लानी लडाउनुहुन्छ है।
ले यहाँ भाइ बोक्छु म त लडाउँछ।
यहाँ अष्टपाजुकोमा आएर चाउचाउ बोकेर हिँडेको दुई कार्टुन साथीहरू, नाना लिएर आउनु एक कार्टुन।
अब काठमाडौँ लगेर बेचेर 5 रुपियाँ
गयौँ पाजु हस्।
20 रुपियाँबाट लग्छ, 25 रुपियाँबाट कति फाइदा हुन्छ।
कस्तो धेरै धुलो, ए धुलो अरे।
के अरे ए हल्का अहिले चाहिँ खुल्दैछ। यहाँ हेर्नु न एलम्बरको मूर्ति पनि देख्दैछ, कति ठुलो छ साथीहरू। हिजो गएको थियो, राम्रोसँग देखाउनै पाएन मासतिरतिर। त्यो साथीहरू अब हिँडेको हामी यहाँ बुबाट उकालो लाग्दैछौँ। पञ्चायत बाटोदेखि निन्द्रा लाग्न थाल्यो मलाई। के चाहिँ रोकेछ अगाडि दादा?
कोदो लानुपर्ने छ।
ए छोड्यो है दाजु, बुइपा बिच गाउँमा ए के बुइपा बजार छोड्दै हिँड्यो। मौरे आइपुग्यो साथीहरू, मौरे। यता काठमाडौँ गइन्छ, यताबाट दिक्तेल जान्छ। हामी चाहिँ काठमाडौँ लागेको छ नि, बिच बिच छ दिक्तेलको।
मम्मीको साथी छ।
मुलकोट आइपुग्यो है साथीहरू। अस्ति के भन्छ भात खाएको ठाउँ आज चाहिँ खाजा खानलाई पर्दैछ। यहाँ इभी गाडीमा हामी छ अनि इभी गाडी चार्ज हुँदैछ, त्यतिन्जेल हामी खाजा खान्छौँ भनेर बसेको। डाइरिया भएर सकिन आँटेँ म। एउटा नाना चटपटा खाइदिएकोमा। हाम्रो गाडीको पछाडि चाहिँ यसरी खोल्यो, ऊ पनि बोकेर हिँडिराख्नु भएको रहेछ। कुखुरा पनि मलाई अहिले भर्खर पो देख्दैछु। हाम्रो बुइपाटीहरूको यहाँ हेर्नु न। Thank you So much everyone अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। अनि मसँग अझै रहनुहोला, म थोरै बचेको कुराहरू, रहेको कुराहरू भनिहाल्छु। अनि म चाहिँ यसरी चाहिँ धेरै सालपछि गाउँ यसरी घुम्ने गरेर, गाउँमै बस्ने गरेर धेरै समय, धेरै वर्षपछि गएको, एकदमै रमाइलो भयो। मैले एकदमै इन्जोय गरेर आएँ। भेट्नुपर्ने, भेट्नु जानुपर्ने ठाउँ, गाउँ, छरछिमेक, तुम्मा थुप्पा, मामा, माइजू, दाइ, दिदी, भाइहरू सबैजनालाई भेटेर आएँ। दुई ठाउँमा अझ मम्मीले जाउँ भन्नुभएको थियो, एउटा पद्मिनी तुम्माकोमा, अर्को चाहिँ यता गनेमा तुम्माकोमा, अनि यता चाहिँ हाम्रो अर्जुनेमा तुम्मा, अर्जुनेमा माइजूकोमा। अर्जुनेमा माइजूकोमा चाहिँ गएको थिएँ, उहाँको घर चाहिँ बन्द थियो, त्यही भएर उहाँलाई चाहिँ भेट्न पाएन। तिन घरमा चाहिँ मैले जान पाएन, किनभने मसँग टाइम पनि थिएन। अनि जति बसेँ साथीहरू, जति बसेँ गाउँमा यति रमाइलो भयो, यति मैले मजा लिएँ गाउँको, होइन। अनि मैले चाहिँ मेरो यो अब योभन्दा अघिल्लो भ्लगमा चाहिँ मेरो गाउँको, म जन्मेको घरको फोटो भिडियोहरू हालेको थिएँ टिकटकमा, फेसबुकमा। अनि त्यहाँ चाहिँ धेरै कमेन्टहरू चाहिँ गर्नुभएको थियो म्याक्सिमम्, र यो फुटेज पनि मैले मिल्यो भने टिकटकमै हाल्नेछु। त्यहाँनिर मिनिमम धेरैमा धेरै जसो चाहिँ आफ्नो पुर्खाहरूको सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ, त्यसरी हेला गर्नु हुँदैन भन्ने कमेन्टहरू आएको थियो। त्यो एकदमै हजुरहरू राइट बोल्दै हुनुहुन्छ। हाम्रो पुर्खा, पितृपुर्खाहरूको सम्पत्ति, पितृपुर्खाहरूदेखिको हाम्रो चाहिँ त्यो सम्पत्तिलाई चाहिँ हामीले जगेर्ना अफकोर्स गर्नुपर्छ। तर कति भयो भने अब हाम्रो चाहिँ कति हात गल्यौँ साथीहरू, यसरी बोल्नु पऱ्यो, कति साल भइसकिसक्यो हामी काठमाडौँ झरेको, होइन, 15-16 सालै भयो होला। त्यो 15-16 वर्षभित्रमा हाम्रो घरको हालत त्यस्तो भयो साथीहरू, किनभने पहिला चाहिँ हाम्रो घरमा पनि मान्छे राखेको थियौँ, बस्ने मान्छे हुनुहुन्थ्यो। पछिल्लो समयमा अब आफ्नै घर त पर्खेर बस्ने कोही छैन गाउँघरमा, होइन। प्रायः जसो, धेरै जसो चाहिँ अब सहर छिरिसक्नु भएको छ। तर आफ्नो आफ्नो जन्म ठाउँ, आफ्नो पितृ पुर्खाको माटो, पितृ पुर्खाको सम्पत्तिमा हामी अफकोर्स फर्केर जानु नै पर्छ एक दिन न एक दिन। तर साथीहरू भन्नुहुन्छ नि त, घरहरू देख्दाखेरि एकदम मन भक्काने कि, किनभने भक्काने नै कि, किनभने आफू जन्मेको, आफू हुर्केको, आफू खेलेको माटोहरूसँग पनि माया हुन्छ नि त। त्यसैले साथीहरू, म छिटै नै गाउँ गएर मेरो घर रिपेयरिङ गरेर, घरलाई एकदमै व्यवस्थित गरेर, चुल्हा राखेर, पूजा गरेर गर्नेवालामा छु। अनि अब कहिले समय जुर्छ, कहिले समय मिल्छ। अब म एक्लैले समय मिलाएर पनि भएन, सबै फ्यामिलीहरूको कुराहरू मिल्नुपर्ने हुन्छ। फ्यामिली फ्यामिली हामी मिलेर गएर गर्नु पऱ्यो भने, गरियो भने मात्रै सम्भव छ। त्यसैले साथीहरू, त्यस्तो थियो। अनि गाउँमा जे जति भेटियो, जे जति देखाउन सकेँ, तपाईँहरूलाई देखाएँ। यो आजको भ्लग चाहिँ एकदमै छोटो मिठो छ, 2 दिनको भ्लग्स हो यो चाहिँ। तर पनि मेरो स्टोरेजमा प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ सबै हजुरहरूलाई डिटेलमा आज मेरो गाउँको भ्लगहरू देखाउनु मन थियो, त्यो देखाउनु पाएन। नेक्स्ट टाइम चाहिँ साथीहरू, म गाउँ गएँ अथवा केही कहीँ गएँ भने स्टोरेज किनेर लानेवाला छु। Stay tuned guys, thanks for watching again. अब चाहिँ म पनि राख्छु, अब एकदमै टायर्ड फिल भइरहेछ, गाडीमा एकदमै मलाई मात्छ अनि डाइरिया पनि भएको भएछ। सो that guys, आजको लागि यति नै भन्दै बिदा माग्न चाहन्छु। See you next vlog, love you all.